नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकमा रोजगारीको विकल्प नहुँदा कोरोना कहरका बीच हजारौं नेपालीहरू विदेशिनु परेको छ। आफन्तको माया हुँदा हुँदै उनीहरू दैनिक रोजीरोटीका लागि नै विदेशिनु परेको छ। भाइरसको कारण विश्वभर देखिएको आर्थिक दुरावस्थाको कारणले लाखौं नेपालीहरूको रोजगारीमा समस्या देखिएको छ। महामारीको संक्रमण बीच पनि स्वास्थ्य जोखिम मोल्दै रोजगारीका लागि विदेशिने नेपालीको संख्या भने झनै बढ्दै गएको छ। आज हामी कोरोनाको कहरका बीचमा विदेशिनेको दुखान्त कथा र नेपालमा रोजगारको अवस्थाको विषयलाई प्रस्तुत गर्नेछौँ। वैदेशिक रोजगार विभागको गत वर्ष 2077 साउन 1 गतेदेखि पुस 29 गतेसम्मको तथ्याङ्कलाई हेर्दा 30,000 नेपालीहरू विदेशिएका थिए भने यो वर्ष यो संख्या झनै बढेको छ। कोरोनाको संक्रमण वृद्धि भएसँगै दैनिक जीविका चलाउन झन गाह्रो भएको र नेपालमा बढ्दो बेरोजगारीका कारण आफू विदेशिनु परेको सेवाग्राही बताउँछन्। यो वर्ष कोरोना जोखिमका बीच विदेश जाने नेपालीहरूको संख्या गत वर्षभन्दा बढेको वैदेशिक रोजगार विभागले जनाएको छ।
नेपालबाट प्रत्येक दिन 1000 देखि 1500 सम्म युवा जनशक्ति कामको खोजीमा मलेसिया, खाडी मुलुक लगायतका देशहरूमा जाने गरेको सरकारी तथ्याङ्कहरूले देखाउँछ। खुला सिमाना पार गरी कति नेपाली युवा युवती कामको खोजीमा दक्षिण छिमेकी भारत गइरहेका छन् भन्ने त कुनै लेखाजोखा नै छैन। कोरोना विरुद्धको खोप त पछिल्लो समय संक्रमण दर समेत घट्दै गएपछि श्रम गन्तव्य देशमा श्रमिकको अभाव हुन थालेपछि नेपालबाट रोजगारीका लागि जान श्रम स्वीकृति लिने युवाको संख्या बढेको हो। कोरोना विरुद्धको खोप तथा पछिल्लो समय संक्रमण दर समेत घट्दै गएपछि श्रम गन्तव्य देशमा श्रमिकको अभाव हुन थालेपछि नेपालबाट रोजगारीका लागि जान श्रम स्वीकृति लिने युवाको संख्या बढेको हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना कोभिड-19 महामारीको तेस्रो लहर अहिले नेपालमा तीव्र गतिमा फैलिरहेको छ। तर यस्तो कोरोना महामारीको संक्रमणको बीच पनि स्वास्थ्य जोखिम मोल्दै रोजगारीका लागि विदेशिने नेपालीको संख्या भने झनै बढ्दै गएको छ। यो वर्ष कोरोना जोखिमका बीच विदेश जाने नेपालीहरूको संख्या गत वर्षभन्दा बढेको वैदेशिक रोजगार विभागले जनाएको छ।
जब कोभिड मत्थर हुन्छ अलिकति संसारभरि नै, त्यति बेला चाहिँ मान्छेहरू चाहिँ बाहिर जाने अवस्था सिर्जना हुँदो रहेछ। त्यति बेला अब डिमान्ड पनि आउने, पूर्व स्वीकृति लिएर अन्तिम स्वीकृति लिएर जाने अवस्था हुने रह्यो भने जब कोभिड चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा आइदिन्छ, त्यसले हवाई यातायातलाई पनि सुचारू गर्न चाहिँ गाह्रो पर्छ र त्यसपछि केही घटेको देखिन्छ। यो घटबढ चाहिँ हुन स्वाभाविक पनि हो। वास्तवमै रोजगारीका अवसरहरू खुम्चिँदाखेरि नै नेपाल स्वरोजगारीका विदेशमा नभएर नेपालमै स्वदेशमै रोजगारीका अवसरहरू खुम्चिँदा नहुँदा नै जान परेको अवस्था हो। अब वैदेशिक रोजगार विभागको चाहिँ एउटा उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित, भरपर्दो, जोखिम मुक्त बनाउनका लागि नै यो संस्था स्थापना भएको हुनाले अब विदेश जानबाट रोक्नुपर्छ भनेर न त युवा रोकिन्छन् जस्तो लाग्छ मलाई, न चाहिँ हामीले रोक्न नै सक्छौँ।
नेपालमा देखिएको कोरोना महामारीको तेस्रो लहरको संक्रमणको बढ्दो जोखिमलाई रोक्न सरकारले कोरोना विभिन्न जोखिम क्षेत्रहरूमा स्मार्ट लकडाउन सुरु गरेको छ। विद्यालय, कलेज, शैक्षिक संस्थाहरूमा माघ 10 गते तथा मनोरञ्जनात्मक एवं भीडभाड हुने क्षेत्रहरूमा माघ 15 गतेसम्म बन्द गरेको छ। तर यतिखेर विदेश जाने नेपालीहरूको भीड भने रोकिएको छैन। काठमाडौँ चक्रपथ छेउमै रहेको कतार भिसा सेन्टर अगाडि वैदेशिक रोजगारमा जान जम्मा भएको ठूलो भीडले पनि यसलाई थप पुष्टि गर्दछ।
वैदेशिक रोजगारी विभागको गत वर्ष 2077 साउन 1 गतेदेखि पुस 29 गतेसम्मको तथ्याङ्कलाई हेर्दा 30,000 नेपालीहरू विदेशिएका थिए भने यो वर्ष यो संख्या झनै बढेको छ। कोरोना महामारीको जोखिम बढिरहेका बेला पनि दैनिक रोजीरोटीका लागि नै विदेशिनु परेको कतार भिसा सेन्टरमा PCR test गर्दै भिसा कुरिरहेका सेवाग्राहीहरूको गुनासो छ। कोरोनाको संक्रमण वृद्धि भएसँगै दैनिक जीविका चलाउन झन गाह्रो भएको र नेपालमा बढ्दो बेरोजगारका कारण आफू विदेशिनु परेको सेवाग्राही बताउँछन्।
परिस्थितिले गर्दा सङ्क्रमणलाई पनि पछि राख्नुपर्ने भयो, त्यही कारणले।
ए, अनि नेपालमा के गर्नुहुन्थ्यो पहिला यहाँ बस्दा?
यहाँ बस्दा खासै केही पनि गरेको त थिएन, त्यही घरायसी काम।
घरायसी काम गर्नुहुन्थ्यो।
हजुर।
ए, अनि नेपालमा पनि त केही सिप सिकेर यहीँ केही गर्न सकिन्थ्यो नि त?
सकिन्थ्यो, त्यसको लागि पनि अब केही पैसा त चाहिन्छ नै केही सिकेर गर्नलाई पनि, त्यही कारणले पनि 2-4 वर्षको लागि अब केही कमाइन्छ त्यसपछि गरौँला भन्ने सोचले।
अब जोखिम त छ, त्यो त अब सबैलाई थाहा नै छ। अब त्यही पनि त अब भुँडीले त जोखिम भन्दैन होला, गाह्रो त्यसो छ नि त, पेट त पाल्नै पर्यो। त्यो भएको कारणले चाहिँ अब पठाउन खोजिरहेको छौँ। हाम्रो चाहिँ आफ्नो मान्छेले तानेको भिसा हो, तनुवा भिसा हो। हाम्रो भान्जा छ उहाँ, मेरो भान्जाले तान्न आँटेको, दिदीको छोरा, उहाँले यो भिसा पठाइदिनु भयो। अब यहाँ जानु, यहाँ गएर चाहिँ क्युबिसीमा जानु, मेडिकल गर्नु, अनि मेडिकल गरेपछि मात्रै हुन्छ भन्नुभयो, त्यही भएर यहाँ लिएर आएको।
नेपालको श्रम बजारमा वर्षेनी कामको खोजीमा आउने अनुमानित 5 लाख युवामध्ये झण्डै 4 लाख विदेश जाने भएकोले पनि देशभित्र रोजगारी सिर्जना गर्न सरकार तथा राजनैतिक नेतृत्वमाथि खासै दबाव नपरेको जानकारहरू बताउँछन्। राजनीतिमा अस्थिरता भन्दा उद्योग धन्दा पनि राम्रोसँग नचल्नु, बन्द हडताल लगायतका कारण पनि रोजगारी सिर्जना हुन नसकेको ठानिन्छ। त्यसका लागि विद्यालय तहदेखि नै सिपमूलक शिक्षाको व्यवस्था गरी श्रमलाई सम्मान गर्ने संस्कृति निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसरी कोरोना महामारीका बेला विदेश जाने नेपालीहरूको संख्या बढ्नुमा यथावत कारणहरू रहेका छन्। यसरी कोरोना महामारीका बेला विदेश जाने नेपालीहरूको संख्या बढ्नुमा यावत कारणहरू रहेका छन्। तर सामान्य जीविकाका लागि पनि स्वास्थ्य जोखिमका बावजुद विदेशिनु पर्ने धेरैजसो नेपालीहरूको रहर नभएर बाध्यता नै हो। विश्वव्यापी रूपमा जोखिम बढिरहँदा विदेश जान प्रोत्साहन गर्नुभन्दा स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्नतर्फ सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट।
दर्शकवृन्द, कोरोनाको असर विश्वभर परेको कारणले विश्वभर रोजगारीमा कालो बादल मडारिरहेको देखिन्छ। सामान्य जीविकाको लागि पनि स्वास्थ्य जोखिमका बावजुद विदेशिनु पर्ने धेरैजसो नेपालीहरूको रहर नभएर बाध्यता हो। नेपालबाट प्रत्येक दिन 1000 देखि 1500 सम्म युवा जनशक्ति कामको खोजीमा मलेसिया, खाडी मुलुक लगायतका देशहरूमा जाने गरेको सरकारी तथ्याङ्कहरूले देखाउँछ। कोरोना विरुद्धको खोप तथा पछिल्लो समय संक्रमण दर समेत घट्दै गएपछि श्रम गन्तव्य देशमा श्रमिकको अभाव हुन थालेपछि नेपालबाट रोजगारीका लागि जान श्रम स्वीकृति लिने युवाको संख्या बढेको हो।
नेपाल र कोरिया सरकारबीच भएको श्रम सम्झौता अनुसार सन् 2008 देखि कोरियाले नेपाली कामदार लिँदै आएको छ। सुरुवाती वर्षहरूमा 2800 कामदार लगेको कोरियाले सन् 2011 देखि त्यो संख्या बढाउँदै गएको थियो। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेर कामदार कोरिया जाने गरेकोमा कोरोना भाइरस संक्रमणका कारण कामदार जान पाएका छैनन्। कोरियाली भाषा परीक्षा पास भएमा 2 वर्षसम्म मान्य हुन्छ। परीक्षा पास गरेर पनि सो अवधिमा कोरिया रोजगारीमा जाने अनुमति नपाएका युवा कोरिया जान पाउँदैनन्। उनीहरूले पुनः भाषा परीक्षामा सामेल भई पास गर्नुपर्ने हुन्छ। यसरी कोरियाली भाषा परीक्षा पास गरेर पनि रोजगारीमा कोरिया जान पाउने ग्यारेन्टी सरकारले गर्न नसक्दा युवामा चिन्ता उत्पन्न भएको छ। सरकारले भाषा परीक्षा पास गरेका युवालाई कोरिया रोजगारीमा पठाउने ग्यारेन्टी गर्न नसक्दा काम गरेर खाने आफूहरूको समय मात्रै बर्बाद भएको गुनासो गर्ने गरेका छन्। ईपीएस शाखाका अनुसार कोरियाली भाषा परीक्षा पास गरेर पनि हरेक वर्ष 10% भन्दा बढी युवा रोजगारीका लागि कोरिया जान पाउँदैनन्।
यता ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको खुलासा गरेका छन्।
असाध्यै सिन्सियर भएर लागेको छु। तपाईँहरू पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ, अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्ली र बिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुहोस् त, यत्रो वर्षसम्म अब यो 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 मैले भने मसँग त एकदमै शब्द छैन कि भाइहरू, मेरो हातमा हुन्छ भने त म त एक हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु क्या म। कुनै तपाईँहरूलाई रोकेर या यो दाहिने बायाँ गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई चाहिने एकदमै देखिने गरी मैले भने नि, अब सम्भावना अहिले गरिरहेको छु। यो क्वारेन्टाइनकै बिचमा पनि यदि मन्त्री जाँदाखेरि क्वारेन्टाइन बस्नु नपर्ने हो भने जाने कि भनेर पनि सरसल्लाह गरिरहेको छु मैले।
उनले ईपीएस प्रणाली पास गरेर बसेकालाई मार पर्छ भनेर मौसमी कामदारलाई पठाउने त्यो दबावलाई व्यवस्था गरिरहेको साथै त्यसका लागि कोरियाली समकक्षीसँग फोन वार्ताको प्रयास भइरहेको पनि बताएका छन्। यता पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाव दिएका थिए। लुम्बिनी प्रदेशकी भावना बस्नेतले तत्काल आफूहरूलाई कोरिया पठाउन आवश्यक व्यवस्था मिलाउन मन्त्री श्रेष्ठसँग आग्रह गरिन्। साथै उनले कामदार छनौटमा पनि महिलाहरूमाथि विभेद हुने भन्दै त्यसको अन्त्य गर्न पनि सरकारको ध्यानाकर्षण गराइन्।
म अहिलेसम्म नेपालमै छु भन्दाखेरि पनि म एकदमै पीडित छु, म पर्सनली भन्नुपर्दाखेरि। तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यत्तिकै मेरो साथीहरू 18मा पनि इस्यु नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ यही महिलाको समस्या लिएर आएको छु। र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस् कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिइदिनु होला भन्ने हामीमा पुनः आशा गर्छु।
यस्तै बागमती प्रदेशका अनमोल भट्टराईले कोभिड संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन पनि सरकारसँग माग गरे।
ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन्, त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, ईपीएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुनसक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्।
कोरियाली रोजगारी अनुमति प्रणाली ईपीएस शाखाको सूचना बोर्डमा टाँसिएको छ। कोरियन भाषा परीक्षा पास गर्नु कोरियामा रोजगार आवेदन दिन योग्य हुनु हो, तर कोरियामा रोजगारी पाइने सुनिश्चितता भने होइन। कोरियाले आवश्यकता अनुसार कामदार माग गर्ने भएकाले कोरियाली भाषा परीक्षा पास भएका सबै युवालाई रोजगारीमा पठाउने सुनिश्चितता गर्न सरकारले नसकेको ईपीएस शाखाले जनाएको छ। यता सरकारले भाषा परीक्षा पास गरेका युवालाई कोरिया रोजगारीमा पठाउने ग्यारेन्टी गर्न नसक्दा काम गरेर खाने आफूहरूको समय मात्रै बर्बाद भएको परीक्षार्थीले गुनासो गरेका छन्। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट।
वैदेशिक रोजगारीबाट विविध कारणले नेपाल फर्कनेहरूलाई नेपालमा नै समुचित रोजगारीको व्यवस्था गरी तिनीहरूले सिकेका सिपको स्वदेशमा उपयोग गरी समग्र मुलुक नै लाभान्वित हुन सक्ने देखिन्छ। रोजगारका लागि स्पष्ट योजना र कार्यान्वयन तहमा समेत इमान्दारिता देखिनुपर्छ। विश्वव्यापी रूपमा जोखिम बढिरहँदा विदेश जाने प्रोत्साहन गर्नुभन्दा स्वदेशमै रोजगारीको अवस्था सृजना गर्नतर्फ सरकारवालाको ध्यान जानु आवश्यक छ। हस्त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।